प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैलाई जय मसीह। आजको वचनको शीर्षक छ, तपाईले आफ्नो जिब्रोलाई कसरी प्रयोग गर्नुहुन्छ अथवा तपाईको जिब्रो कस्तो छ। येशू ख्रीष्टमा नयाँ गरी जन्मिएको एउटा इसाई, उहाँको स्वरूपमा बनिएको एउटा परमेश्वरको छोराछोरी वा मानिस भएर हामीले हाम्रो जिब्रो कसरी प्रयोग गर्दैछौँ, हामीले ध्यान दिएर विचार गर्नु धेरै नै आवश्यकता छ। तपाईँ र मेरो मुखबाट निक्लेको वचनले नै हामी आशिषित बन्दछौँ र तपाईँ र मेरो मुखबाट निस्केको वचनले नै हामी श्रापित बन्दछौँ। तपाईँ र मेरो मुखबाट निस्केको वचनले नै हामी निर्दोष ठहरिन्दछौँ र तपाईँ र मेरो मुखबाट निक्लेको वचनद्वारा नै हामी दोषी ठहरिन्दछौँ। आज धेरै इसाईहरू सही प्रकारले आफ्नो जिब्रोलाई नचलाएको कारण कतिजना समस्यामा, कष्टमा र पासोमा परेको हामी देख्दछौँ। तपाईको जिब्रोले तपाईको भविष्य निर्धारण गर्दछ। तपाईको जिब्रोले तपाईको गन्तव्यलाई निर्धारित गर्दछ। तपाईको मुखबाट निस्केको वचनले मानिसलाई निर्माण गर्छ भने तपाईको मुखबाट निस्केको वचनले मानिसलाई नष्ट पार्दछ। तपाईको मुखबाट निस्केको वचन चाहिँ बिउ हो। तपाई कस्तो छर्दै हुनुहुन्छ ध्यान दिनुहोस्। तपाईले बोलेको हरेक बोलीले तपाईको जीवनलाई असर पार्दछ। अगर तपाई एउटा असल जीवन जिउनु चाहनुहुन्छ भने तपाईको बोली वचनलाई असल बनाउनु आवश्यकता छ। भजन सङ्ग्रह 34:12 भन्दछ, तिमीहरूमध्ये कसैले जीवनलाई प्रेम गर्छ र धेरै असल दिनहरू देख्ने इच्छा गर्दछ भने आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई झुट बोल्नुबाट अलग राख। परमेश्वरको वचनले स्पष्ट भन्दछ, अगर हामीले हाम्रो जीवनलाई प्रेम गर्छौँ भने, हाम्रो जीवनमा असल दिनहरू देख्नु इच्छा गर्छौँ भने हामीले आफ्नो जिब्रोलाई खराबीबाट र दुष्ट कुराबाट अलग राख्नु आवश्यकता छ। जिब्रोलाई काबुमा राखेनौँ भने हाम्रो जीवन असल हुन सक्दैन। आफ्नो प्राणलाई रक्षा गर्न चाहनुहुन्छ भने आफ्नो बोली वचनलाई रक्षा गर्नुहोस्, ख्याल गर्नुहोस्। यीशुले मत्ती 12:36 र 37मा स्पष्ट भन्नुहुन्छ, म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो तिमीहरू बोल्दछौ न्यायको दिनमा तिमीहरूले त्यसको लेखा दिनुपर्छ, किनकि तिम्रो वचनहरूले नै तिमी निर्दोष ठहरिन्छौ र तिम्रो वचनहरूले तिमी दोषी ठहरिन्छौ। अब न्यायको दिनमा तपाईँ र मैले हरेक हामीले बोलेको भोलि वचनको लेखा दिनुपर्छ। प्रिय विश्वासी जन हो, यीशुले हाम्रो हरेक शब्दलाई रेकर्ड गर्नुहुन्छ। जीवन र मृत्युको शक्ति हाम्रो जिब्रोमा छ। हितोपदेश 18:21 भन्दछ, तपाईँ र मेरो जिब्रोमा तपाईँ र मेरो जीवन र तपाईँ र मेरो मृत्यु छुपेको छ। तपाईँ र मैले नकारात्मक दुष्ट बोली वचन बोल्छौँ भने हामीले आफ्नै जीवनमा मृत्यु ल्याउँछौँ। प्रयोजन हो, हामी अरूलाई पनि हामी दुष्ट कुरा बोल्छौँ भने त्यसको परिणाम चाहिँ मृत्यु नै हो। तर हामीले जीवन बोल्छौँ भने, असल कुरा बोल्छौँ भने, निर्माण गर्ने कुरा गर्छौँ भने तपाईँ र मेरो जीवनमा आशिषमय कुरा आउनेछ। हितोपदेश 15:4 भन्दछ, निको पार्ने जिब्रो जीवनको रुख हो। तपाईँ र मेरो जिब्रो मानिसको लागि जीवन दिने रुख बन्नु आवश्यकता छ। ठिकसित चलायौँ भने त्यसको परिणाम चाहिँ जीवन हो र बेठिकसँग चलायौँ भने त्यसको परिणाम चाहिँ मृत्यु हो। एफिसी 4:29 भन्दछ, तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेलाई अनुग्रह मिलोस्। तपाईँ र म एउटा असल इसाई भएको हुनाले तपाईँ र मेरो बोली वचनले मानिसलाई सुधार गर्ने कुरा निक्लिनु पर्दछ, नाश गर्ने कुरा होइन। आज तपाईँ र मेरो वचन चाहिँ तरवारले जस्तो चुप्दछ। तपाईँ र मेरो वचनले मानिसलाई नाश पार्दछ। अब तपाईँ र मेरो वचनले नै मानिसलाई स्वस्थ पार्दछ। शब्दहरू धेरै शक्तिशाली छन् प्रियजन हो।
परमेश्वरको स्वरूपमा बनेका मानिसलाई हाम्रो शब्दहरूले निर्माण गर्छ, प्रोत्साहित गर्छ, प्रेरित, मोटिभेट गर्छ, आशिष बोल्दछ, चङ्गाई र स्वास्थ्य ल्याउँदछ, मृत्युबाट बचाउँदछ, मानिसलाई भविष्य दिने काम गर्दछ। परमेश्वरको स्वरूपमा बनाएको मानिसलाई यही जिब्रोले के गर्छौँ हामी? सराप्दछौँ, अरूको विरुद्धमा बोल्दछौँ, मानिसलाई नाश पार्ने षड्यन्त्र रच्दछौँ, मृत्युसम्म पुर्याउँदछौँ। हितोपदेशको किताबले भन्दछ, त्यस्तो दुष्ट जिब्रोहरू चाहिँ कहिले अरूको रतपत गरौँ भनेर ढुकिबस्छ, अरूको भविष्यलाई भतभुङ्ग पार्न ढुकिबस्छ, अरूको सम्बन्धलाई बिगार्दिनलाई बाटो खोजिराख्दछ। यस्तो दुष्ट जिब्रोबाट तपाईँ र म बाँच्नुपर्छ। परमेश्वरले घिन गर्नुहुने सातवटा कुरामध्ये तीनवटा जिब्रो सम्बन्धित छ। नम्बर 1, झुट बोल्ने जिब्रो, झुटो साक्षी दिने जिब्रो, दाजुभाइहरूको बीचमा झगडा उठाउने। हितोपदेश 6:16-19 हामी पाउँदछौँ। चुक्ली लाउने, है, छली र हटी कुरा गर्ने, मानिसको जीवनलाई, मानिसको सम्बन्धलाई, मानिसको सारा शरीरलाई नै विष हालिदिने तपाईँ र मेरो दुष्ट जिब्रो हो। र यो जिब्रोलाई तपाईँ र मैले उपचार सही टाइममा गरेनौँ भने तपाईँ र मेरो जीवनमा सर्वनाश देख्नेछौँ। याद गर्नुहोस्, त्यस्तो जिब्रो चाहिँ शरीरका अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ हो। घातक विषले भरेको चञ्चल दुष्ट हो। मानिसको जीवनलाई जलाएर नाश पार्ने एउटा आगो हो। नोट गर्नुपर्ने कुरा, एउटा मुखबाट, जिब्रोबाट आशीर्वाद र श्राप निक्लिन सक्दैन। तिमीहरूले बोलेको वचन चाहिँ हो भने हो, होइन भने होइन मात्र होस्, त्यसभन्दा बढ्ता चाहिँ दुष्टबाट हो। मत्ती 5:37। तपाईँ र म जति नै राम्रो काम किन नगरौँ, तर हाम्रो जिब्रो अगर दुष्ट छ भने त्यो सबै व्यर्थ हुन्छ। आफ्नो जिब्रोलाई लगाम लगाउने व्यक्ति मात्र सिद्ध मानिस हुन्छ। त्यसै कारण आज आउनुहोस्, हामी एउटा इसाई ख्रिस्टको एउटा परिवार भएर जीवन बोलौँ, मृत्यु होइन, भलाइ बोलौँ, विरोध होइन, आशिष बोल्नुहोस्, श्राप होइन, विजय बोल्नुहोस्, हार होइन, सकारात्मक कुरा बोल्नुहोस्, नकारात्मक होइन, किनभने तपाईँको जिब्रोको बोली वचनमा शक्ति छ। परमेश्वरको पवित्र स्थानमा कसले बास गर्न पाउनेछ? परमेश्वरको पवित्र पर्वतमा को बस्नु पाउनेछ? त्यही मानिस जसको चाल निर्दोष छ, जसको हृदयबाट सत्य कुरा बोल्दछ, जसले आफ्नो जिब्रोले अरूको निन्दा गर्दैन, जसले आफ्नो छिमेकीको बिगार गर्दैन र आफ्नो साथीभाइको अपवाद फैलाउँदैन, त्यो मानिस मात्र परमेश्वरको वासस्थान, उहाँको उपस्थितिमा बास गर्न पाउनेछ। भजन सङ्ग्रह 15:1-3 पढ्यौँ भने हामी पाउँछौँ। तपाईँको जिब्रोले धेरै मानिसलाई निर्माण गरेको छ भन्ने म आशा गर्दछु। अगर छैन भने आफ्नो जिब्रोलाई उपचार गर्नुहोस्। प्रभुले यस वचनद्वारा हामी सबैलाई आशिष गरून्। सबैलाई जय मसीह।